बेवारिसहरूलाई खाना खुवाउँदाखेरि मैले एक छाक मासु भात खुवाउनु पाएँ भने मलाई के आनन्द शान्त होला कि भन्ने मलाई त्यही जागराम लाग्यो, मनमा दया लाएर अनि मलाई त्यो एकदम शान्त हुन्छ। त्यो म 1-2 वर्ष अब म काम गर्छु, जग्गा काम गर्छु, 1-2 करोड कमाएपछि अनि चाहिँ म यो समाजसेवा यस्तै अनाथ बालबाली रोडमा हुने भाइ बहिनी भतिजहरूलाई म सहयोग गर्न चाहन्छु। मेरो इच्छा त्यही हो। उहाँको कामलाई म धेरै खुसी मान्छु, भन्नै सक्दिनँ, उहाँको व्याख्या गर्नै सक्दिनँ म। उहाँले गरेको बिचरा, उहाँले कहाँबाट कस्तो कस्तो लासहरू ल्याएर उहाँ एउटा बहिनी दुईजनाले कस्तो लास चलाउनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। जे होस् उहाँले गरेको कामलाई धेरै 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 धन्यवाद।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज हामीसँग साइला स्याम्बो हुनुहुन्छ। उहाँले चाहिँ पहिलो लकडाउन, चैतको लकडाउनमा चाहिँ घर भाडा छोडेको विषयमा चाहिँ निकै नै भाइरल हुनुभएको थियो उहाँ। र आज उहाँ व्यक्तिले फेरि पनि पूर्ण रूपमा आज सडकका 400-500 जनालाई चाहिँ खाना खुवाउनुपर्छ भनेर ती धारणा बोकेर आज 400-500 जनालाई खाना खुवाउँदै हुनुहुन्छ। उहाँले आज चिकन पाक्दैछ र खाना पाक्दैछ, तपाईँले देखिरहनु भएको छ। यतिखेर धेरैजना जोडिरहनु भएको छ समाजसेवामा। हामी निरन्तर गर्नुपर्छ, लाग्नुपर्छ भनेर जोडिरहँदाखेरि एउटा यस्तो पात्र हुनुभएको छ कि हाम्रो साइला स्याम्बो, उहाँले चैत महिनाको लकडाउनमा चाहिँ तपाईँको उहाँले चाहिँ घरबेटी बनेर सबै भाडा छोडेर चाहिँ उहाँले धेरै पुण्यको काम गर्नुभएको थियो, धेरै भाइरल हुनुभएको थियो। आज उहाँ व्यक्तिसँग कुराकानी गर्दैछु। उहाँ व्यक्तिलाई आज मैले निम्ताएको छु अतिथिको रूपमा। तपाईँले हेर्दै गर्नुहोला के कस्तो लाग्छ, पक्कै पनि हामीलाई फुल भिडियो हेरेर साथ सपोर्ट दिनुहोला भन्दै उहाँलाई कति पनि ढिलो नगरिकन स्वागत गर्दैछु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार हजुर, सब ठिक छ हजुर, राम्रो छ, मलाई खुसी लाग्छ।
के छ हालखबर? कता बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि म पसलमा अहिले चाहिँ जग्गा काम छैन, जग्गा अहिले मन्दी छ। अब अहिले व्यापार सेपार गर्छु, अब केही छैन, अहिले जग्गाको काम केही पनि छैन, अहिले चाहिँ मैले गर्छु, अब व्यापार गर्छु, अब त्यही हो।
तपाईँले चैत महिनाको लकडाउनको समयमा चाहिँ तपाईँले घर भाडा छुट गरे भनिसकेपछि तपाईँ निकै नै भाइरल हुनुभएको थियो त्यतिखेर।
मैले 34 कोठाको मेरो भाइ बहिनी अथवा सबैजना 34 कोठाको चाहिँ मैले सबैलाई छुट दिएको। पहिलो नम्बर मै नै होला। म अहिले 14-15 लाख 20 लाखहरूले हेरिसक्यो मलाई, म भाइरल साइला दाइ नै भन्छ। यस्तो चाहिँ मान्छे चाहिँ फेरि अरू अरू पनि निस्के हुन्थ्यो, अरूहरूले पनि एक महिनाको अब दुःख गर्ने, अब भनौँ न अब मजदुर गर्नेहरू, अब पसल गर्नेहरू, हरेक मान्छेले पनि एक महिनाको मात्रै छोडिदियो भने पनि धेरै राहत हुन्छ कि भन्ने मैले आशा लागिरहेको छु।
जुन तपाईँले आज सडकका बेवारिसे मानिसहरूलाई 400-500 जनालाई खाना खुवाउनको लागि यहाँ विनयजङले गरिरहेको ठाउँमा आएर तपाईँले आज गर्नुपर्छ भनेर जुन सहयोग गरिरहनु भएको छ, बिहानदेखिको निरन्तर खटिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म विनयजङ साई दाईहरूलाई धेरै धेरै धन्यवाद दिन्छु भन्नु, मैले त्यो उनीहरूलाई धेरै धेरै धन्यवाद भन्छु र उहाँहरूले गरेको कामलाई, उहाँहरूको टिमलाई, तपाईँहरूको मिडियाको टिमलाई अथवा तपाईँहरूले कोरोना भन्नु पाएन नबनिकन यस्तो ज्यान जोखिममा राखेर भोगा नाङ्गाहरूलाई, रोडमा बस्नेहरूलाई खाना खुवाउनु भयो चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद। एक छाक भयो भने राम्रो मिठो खुवाउनु भयो, कोही त खान नपाएर कोही झुन्डेर मरेको छ, कोही मान्छेले भाडा नदिकन पिटेर मारेको छ। यस्तो चाहिँ नेपालमा चाहिँ नहोस्, यस्तो चाहिँ कसैले नगरोस्।
तपाईँको सोच विचार चाहिँ कहाँबाट आयो यसरी समाजसेवा गर्नुपर्छ? के अरे एउटा घरबेटी भइसकेपछि कति घरबेटीले भाडा छोडेको छैन होइन, तपाईँको घरबेटीहरूले कसैले भाडा छोडेकै छैन के, तर तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ कि चैतको लकडाउनको समयमा घर भाडा छोडिदिएर सबैलाई पुण्यको काम गर्नुभयो। यही गरिरहँदाखेरि यो सोच विचार चाहिँ कहाँबाट आयो तपाईँको?
म सानो 2038 सालमा आएको, म काभ्रे कोसीपारी चौरी देउराली कुर्थली भन्ने साइला स्याङ्बो म। अनि मलाई चाहिँ म 38 सालमा आएको, म सानोमै आएको। मैले एक छाक मासु भात खुवाउनु पाएँ भने मलाई के आनन्द शान्त होला कि भन्ने मलाई त्यही जागराम लाग्यो, मनमा दया लाएर अनि मलाई त्यो एकदम शान्त हुन्छ। त्यो
तपाईँले काम चाहिँ के गर्नुहुन्छ?
काम अहिले म पहिला जग्गा काम गर्थ्यो, जग्गा काम गरेर 2-3 करोड पैसा कमाएँ मैले। जब मन्दी लगाएपछि मैले 10-12 वर्ष भयो जग्गा काम छोड्यो, दुईवटा घर बनायो, छोराहरूलाई पढायो, मैले पढाएको छैन, छोराहरूलाई पढायो, गाडी किन्यो, सब गरेँ मैले, सब कुरा मलाई सम्पूर्ण गरिरहेको छु मैले।
भनेपछि तपाईँको जग्गा काम गर्दै हुनुहुन्छ, अहिले कुखुरा पसल पनि छ होइन?
हजुर, मेरो चाबेल चोकमा लोकल कुखुरा पसल पनि छ। अहिले चाहिँ पसलमै काम गर्छु, जग्गा काम फेरि एकताली गर्ने इच्छा छ मलाई 1-2 करोड पैसा फेरि कमाउँछु, अब नगर्ने हो पछि।
यी भोका मानिसहरू जुन नेपालमा दर्जनौँ भोका मानिसहरू छ, तपाईँको बेवारिसे मानिसहरू छन्, बेवारिसे मानिसहरू घाँस बाँस कपासको व्यवस्था गर्न नसकेर 1600-1700 जना मानिसहरू यत्तिकै सुसाइड पनि गर्नु परेको छ यो लकडाउनको समयमा। यी सबै गरिरहँदाखेरि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यस्तो नगर्नु, उहाँहरूलाई पनि काम पाएन, अब रोजगार भएन, रोजगार नभएपछि उनीहरूलाई मानवता टर्चर भयो, अनि त्यहाँबाट उनीहरूले सोसाइटी गरेर मर्नु पर्यो। छोराछोरी हुन्छन् अनि घरबेटीले भाडा माग्छन्, हरेक भएर उनीहरूले सोसाइटी यस्तो नगर्नुहोस्। बरु अब तपाईँहरूलाई यस्तो सबैजनाले चाहिँ मिलेर चाहिँ सहयोग गरे, भोगा नाङ्गाहरूलाई एक एक छाक सबैले सहयोग गरे भने धेरै राहत हुन्छ उनीहरूलाई।
कतिपय घरबेटीहरूले के भन्दै थियो भने हामीले भाडा छोडे हामी चाहिँ के गर्ने, हामी चाहिँ मर्ने होइन, कर तिर्नु पर्यो भनेर यस्ता कुराहरू पनि राखिरहेको थियो। ए तपाईँलाई चाहिँ यस्तो कुरामा मर्का परेको थियो परेको थिएन?
मलाई त त्यो कर तिर्ने बारेमा केही पनि मार पर्दैन। मलाई चाहिँ उहाँहरूलाई खुवाउनु पाएँ एक महिनाको पनि उहाँहरूलाई मेरो 1-1.5 लाख रुपियाँ उहाँहरूलाई छोड्दैन, मलाई शान्त हुन्छ, त्यो केही मलाई टेन्सनै हुँदैन। मलाई मनमा एकदम शान्त हुन्छ। अथवा यत्रोजनालाई मैले खाना खुवाउँदैन, मलाई धेरै खुसी, मलाई त एकदम खुसी हुन्छ मलाई त मनमा।
जुन तपाईँको काठमाडौँमा धेरैवटा घरबेटी हुनुहुन्छ, धेरैजनाले कोठा भाडा दिइरहनु भएको छ, तर कति कोही मान्छेले पनि अब छोड्नु भएको होला, मिडियामा नआएको पनि हुनसक्छ होइन। तर तपाईँ जस्तो महान व्यक्तिले आज काठमाडौँको जुन लकडाउनको समयमा कोठा भाडा छोडिदिनु भयो, एकदमै पुण्यको काम गर्नुभयो। यी गरिरहँदाखेरि काठमाडौँका घरबेटीहरूलाई चाहिँ के भन्नुहुन्छ?
काठमाडौँको घरबेटीहरू अब उहाँहरूले छोड्छ छोड्दैन, मैले यो चाहिँ छोड्नै पर्छ भनेर मैले भन्नु सक्दैन। आफ्नो आफ्नो इच्छा हो, उहाँहरूले गर्छ गर्दैन म त्यो भन्नै सक्दैन सर।
अब तपाईँ निरन्तर भोलिका दिनहरूमा के गर्नुहुन्छ?
म पछि 1-2 वर्ष अब म काम गर्छु, जग्गा काम गर्छु, 1-2 करोड कमाएपछि अनि चाहिँ म यो समाजसेवा यस्तै अनाथ बालबाली रोडमा हुने भाइ बहिनी भतिजहरूलाई म सहयोग गर्न चाहन्छु। मेरो इच्छा त्यही हो।
यी सडकमा रहिरहेका भोका मानिसहरू र घाँस बाँस कपासको व्यवस्था गर्न नसकेका भोका मानिसहरू डेली जसो तपाईँको रोडमा बसिरहेका छन् होइन, यी देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यो देख्दाखेरि चाहिँ मलाई विरक्त लाग्छ, उहाँहरूलाई रोजगार नपाएर अथवा सरकारले पनि यिनीहरूलाई रोजगारी दिएर काम दिए भए हुन्थ्यो, कामै नपाएर पढाइ हुनेहरूलाई कामै नदिएर काम नपाएर यस्तो भएको। हाम्रो खाडी मुलुकमा हाम्रो नेपाली दाजुभाइहरू यत्रो 80-90 लाखजना चाहिँ विदेश जानुपर्ने किन त? नेपालमै थियो नि। हाम्रो सरकारले नै अलिकति कमजोरी गरेको जस्तो लाग्छ मलाई। अथवा नेपालमा यही व्यापार अथवा किसानी हरेक लाउनु पर्ने सरकारले, अथवा कल कारखानाहरू खोजे भए जाहिर त्यही पाउँथ्यो सबै। अब जब 20,000 25,000 30,000को लागि खाडी मुलुकमा त्यत्रो घाममा डढेको ठाउँमा बस्ने चाहिँ मलाई अलि नराम्रो लाग्छ। सहीसम्म नेपालमै आएर चाहिँ अब कल कारखाना सरकारले खोलिदिएर।
तपाईँ जस्तो महान व्यक्ति आज यहाँ आउनुभएको छ होइन, तपाईँको आज नातिको पुण्यतिथिको दिन पनि भन्दै हुनुहुन्थ्यो।
आज बितेको 28 दिन भयो निमा डोल्मा उसको लागि मैले यो गरेको। सबैजनाले चाहिँ सबजना हाम्रो नेपाली दाजुभाइहरूले सक्नेले सबैले यसो गरेर भोका नाङ्गाहरूलाई चाहिँ एक छाक भए पनि एक अब थोरै थोरै भए पनि सबैले सहयोग गरे राम्रो।
भनेपछि आज पुण्यतिथिको दिन नातिको लागि भनेर पनि तपाईँहरूले आज खाना खुवाउँदै हुनुहुन्छ नि।
हजुर, नातिको लागि नै मैले खाना खुवाएको, जे होस् स्वस्थ होस्, राम्रो होस्, सबैजनालाई खानेहरूलाई पनि मिठो होस्, मलाई त्यही शान्त हुन्छ।
तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा छोरा दुईवटा, छोरी एउटा, परिवार छ 5जना छ, बुहारी छ, 6जना छ, हामी 7जना थियो, एउटा बित्यो, 7जना छ।
7जना हुनुहुन्छ।
हजुर,
सबैजना घर परिवारले कतिको सपोर्ट गर्नुभएको छ तपाईँलाई यसरी सामाजिक काममा लागिरहँदाखेरि घर परिवारले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ?
मलाई एकदम सपोर्ट गर्छ। जेठो छोरा जाहिरी छ, छोराले पनि अब यो काम गरेको धर्म काम हो, यस्तो काम गर्दामा समाजसेवा, खानु नपाउने दुःख पाउनेहरूलाई सहयोग गर्दामा धेरै राम्रो। अब म बुढेसकाल लाग्यो, अब म फेरि यस्तै खानु नपाउने बाटोमा हिँड्ने यस्तो रोडको मान्छेलाई खानु नपाउनेहरूलाई पछि म यही काम गर्छु, अथवा गाउँमा गयो भने समाजसेवा गरेर गाउँमा कसरी के गर्ने भन्ने म यो गर्न खोज्छु। अब चाहिँ
अब जुन काम तपाईँले गरिरहनु भएको छ एकदमै पुण्यको काम गरिरहनु भएको छ होइन, जुन तपाईँलाई घर परिवारले पनि साथ दिइरहनु भएको छ र आफूले आफ्नो तरिकाले पनि निरन्तर तपाईँले गरिरहँदाखेरि जुन समाजका मानिसहरूले चाहिँ के भन्नुहुन्छ?
समाजको मान्छेहरूले मलाई धेरै खुसी लाग्यो। साइँलाई तपाईँले गरेको कामलाई धेरै राम्रो छ, तपाईँले धारा बनाउनु भयो, धारा खुवायो, पानी खुवायो, हामीलाई लकडाउनको बेलामा खुसी लाग्यो।
धारा चाहिँ कहाँ बनाउनु भयो?
मैले हाम्रो बौद्ध वडा नम्बर 6 कुमारीकलमा त्यहाँ चाहिँ मैले लकडाउनको बेलामा धारा खुवाइदियो, 10-15 घरलाई पानी खुवाइदियो। वडा अध्यक्ष हाम्रो दिपेन्द्र दा हामीहरू मिलेर धारा खुवाइदियो। अब धारा बन्यो, स्टिल रेलिङ राख्यो, अथवा त्यहाँ शिलाजितमा नाम पनि लेख्दैछ नातिनीको। हाम्रो सबै बिसौँ, अब म मरेर गए पनि मेरो नाम त रहिरहन्छ भनेर मैले त्यो गर्दैछु। मैले त्यहाँ पनि समाजसेवा काम चाहिँ गर्छु म।
तपाईँलाई यी सबै काम गरिरहँदाखेरि सरसल्लाह दिने मान्छेहरू कतिको मिले?
मलाई सरसल्लाह दिने मान्छे म आफै, मेरो तरिका साथीहरू छ, यस्तो काम गर्नुपर्छ साइँलाई, अब धर्ममा काम गर्नुपर्छ भन्ने मलाई मनसामा मलाई सानैदेखि आएको, मलाई त्यस्तै मनमा लाग्यो। मलाई
विनयजङ बस्नेतलाई कहिलेदेखि चिन्नुभएको?
मैले भयो 1-1.5 वर्ष उहाँलाई चिनेको।
उहाँको कामलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँको कामलाई म धेरै खुसी मान्छु, भन्नै सक्दिनँ, उहाँको व्याख्या गर्नै सक्दिनँ म। उहाँले गरेको बिचरा, उहाँले कहाँबाट कस्तो कस्तो लासहरू ल्याएर उहाँ एउटा बहिनी दुईजनाले कस्तो लास चलाउनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। जे होस् उहाँले गरेको कामलाई धेरै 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 धन्यवाद उहाँहरूलाई।
जुन अहिले विनयजङ बस्नेतलाई तपाईँले भेट्नु भएको छैन, अहिले उता नेपालगञ्जतिर हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले बोल्न सक्दैन। विनय जाङ दाई नमस्कार, तपाईँलाई मैले अब भेटौँ भने म आएको, आज भेट्न सकेन। तपाईँले गरेको कामलाई धेरै, तपाईँहरूको टिमलाई, पवित्र बहिनी, उहाँ अर्को सिर्जना बहिनी स्याङ्बो, तपाईँहरूको मिडियाको स्याङ दाजुभाइहरूलाई सबैलाई धन्यवाद। तपाईँहरूले यो अब भोगा नाङ्गाहरूलाई चाहिँ यत्रो लकडाउनको भेगमा तपाईँहरूले कोरोनाको टाइममा चाहिँ ज्यान बाजी राखेर चाहिँ काम गर्नु भएको छ, त्यसको लागि धेरै धेरै खुसी छ। तपाईँहरूले यस्तो गर्नको लागि केही म बोल्नै सक्दिनँ, तपाईँहरूको लागि चाहिँ एकदम खुसी लागिरहेको छ।
हामी अन्तिममा आएको छौँ। अब अन्तिममा सम्पूर्ण टिभी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण टिभी न्युज हेरेर बस्ने दर्शक दिदीभाइ बहिनीहरूलाई सबैलाई म नमस्कार गर्छु। तपाईँहरूले पनि सक्यो भने तपाईँहरू पनि आएर यस्तो सहयोग गरिदिनु होला।
हस् हस्, धेरै धेरै धन्यवाद। अति मिठो कुरा राखिदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस् हस् हस्।